हेलो, नमस्ते नमस्ते। आज चाहिँ हामी यो हाम्रो फ्यामिलीहरूको चाहिँ कफी आफ्टरनुन, यो आफ्टर कफी पनि तिन प्रकारको हुँदो रहेछ है। हामी त नेपालमा एक प्रकारको मात्रै कफी थाहा थियो है, दुई प्रकारको, एउटा ब्राउन कफी, एउटा चाहिँ ब्ल्याक कफी भन्ने थाहा थियो। तर यहाँ चाहिँ तिन प्रकारको कफी हुँदो रहेछ। एउटा चाहिँ मर्निङ कफी, अनि त्यसपछि आफ्टरनुन कफी, त्यसपछि चाहिँ इभिनिङ कफी। यहाँ तिनवटा कफी हुँदो रहेछ। दिदीबहिनीहरूको जाने, यसो कफी सफी खाने, खाजासाजा खाने, अनि यता सब चिट्टा सिट्टा खेल्ने ओर्ने रमाइलो प्रोग्राम हुँदो रहेछ। त्यसको निम्ति चाहिँ आज हामी चाहिँ, म चाहिँ अब के भनौँ होइन, हामी त नभनौँ, हाम्रो रानी साहबलाई चाहिँ पुऱ्याइदिन जाँदैछु म चाहिँ। दिदीबहिनीहरूको चाहिँ कफी आफ्टरनुन रहेछ आज। अस्ति नै चाहिँ कफी मर्निङ थियो। विशेष गरिकन चाहिँ यो उद्देश्य चाहिँ दिदीबहिनीहरूको भेटघाट होइन, गफगाफ त्यस्तो खालको हो। खास गाडी लिन आएको थियो, तर चाहिँ मैले चाहिँ आफ्नै पर्सनल गाडीमा पुऱ्याइदिन लागेँ। अलिकति टाइम पनि रिच गर्न सकिएन, त्यो भएर पनि हामी चाहिँ अलिक ढिला भयो। हाम्रो म्याम साहब चाहिँ यतातिर होइन्छ, अनि हाम्रो ब्युटिफुल छोरी, फेरि छोरी खतरा हुनुहुन्छ, उहाँ चाहिँ खत्रै हुनुहुन्छ क्या छोरी चाहिँ। फेरि मम्मीसँग नछोड्ने, अब मम्मीसँग जाने त भनेको छ, अहिले बाबासँग बस्ने हो कि मम्मीसँग जाने हो थाहा छैन। हामी चाहिँ लगभग लगभग पुग्न लाग्दैछौँ अब। सुङ्गाई आकार क्याम्प नजिक एउटा चाहिँ राउने बोर्ड थियो, त्यहाँ चाहिँ ट्राफिक लाइट नभएको कारणले अलिकति गाडीहरू चाहिँ एकदमै ट्राफिक जाम हुन्थ्यो। अहिले चाहिँ यो ट्राफिक लाइट लगाइदिएको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् है, ट्राफिक लाइट एकदमै राम्रो अहिले व्यवस्थित छ। आफ्नो लाइटमा गाडीहरू चाहिँ आउने जाने रोकिने भएपछि एकदमै अहिले चाहिँ व्यवस्थित भएको छ। नभए अरू बेला चाहिँ एक्सिडेन्ट हुने सम्भावनाहरू धेरै थियो, कतिपय एक्सिडेन्टहरू भएको थियो। अहिले चाहिँ परिमार्जन गरेको छ यहाँनिर सुङ्गाई आकार क्याम्प नजिक। जो कोही आउनुहुन्छ, यहाँ चाहिँ अपडेट भएको छ, तपाईँहरू नझुक्किनु होला। एकदमै राम्रो व्यवस्था भएको छ है त अहिले चाहिँ। तपाईँहरूले चाहिँ यो ट्राफिक लाइट चाहिँ केयर गरेर केही दिनको लागि चाहिँ अलिकति केयरफुल हुनु होला। हुन्छ त, धन्यवाद, छोटो जानकारी दिएँ है। यसपालि चाहिँ अनि फाइनली उहाँले चाहिँ विनर हुनुभएछ है। एकदमै यो च्याम्पियन चेसमा चाहिँ उहाँले जित्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै बधाई छ। नेपालमा पनि उहाँले धेरैचोटि प्रयास गर्नुभएको थियो पल्टनतिर च्याम्पियन चेयर्सहरूमा, अनि लास्ट लास्टमा फालिने हुन्थ्यो। तर यसपालि चाहिँ यो विगत एक वर्ष अगाडि पनि उहाँले भिड्नु भएको थियो है, उहाँले त्यसमा पनि सक्नु भएन। तर यसपालि चाहिँ फाइनली 2024मा चाहिँ आएर उहाँ विनर हुनुभएको छ च्याम्पियन चेयर्सको। 30जनामा सेलेक्टेड है त उहाँ चाहिँ। टोटल मान्छेमा चाहिँ 30जना चाहिँ इच्छुकहरूले चाहिँ कम्पिट गर्नुभएको छ। 30जनामा चाहिँ ओन्ली वान विनर, सारू मगर, कङ्ग्रेचुलेसन्स। ल, एन्जेलिना मगर, एन्जेलिना मगर विनर, ए बधाई छ, कङ्ग्रेचुलेसन ल है त।